नमस्कार। आफै बक्शी आफै झाक्री, हेर्नुहोस् है। यो आफै बक्शी आफै झाक्री भनेको चाहिँ हाम्रै भ्रष्ट नेताहरूमा लागु हुन्छ। हेर्नुहोस् है, जसरी चोरले नि होइन, चोरले घर चोर्न जानु पर्यो अथवा कुनै पसल लुट्न जानु पर्यो भने के गर्छ, पुरै पहिला सुरु अध्ययन गर्छ। हेर्नुहोस् है, अध्ययन गर्छ कता के गर्न सकिन्छ, यता उता सबै कुरा पहिल्यै सुरु विस्तृत रूपमा त्यो अध्ययन गरेपछि मात्रै त्यो घर अथवा पसलको चोरी हुन्छ। हेर्नुहोस् है, हाम्रो भ्रष्ट नेताहरूको पनि बानी कस्तो भइदियो भन्दाखेरि जहाँ लुप होइन, जहाँ त्यहाँ अब उनीहरूले अलिक भ्रष्ट गर्ने ठाउँहरू पाउँछ नि, लुप होल भन्छ नि होइन, हो त्यस्तै प्रवृत्ति बढी देखिन्छ क्या। अब मैले प्रसङ्ग कोट्न खोजेको अहिले सरकारी हस्पिटलहरूको त्यहाँ ठुल्ठुलो तपाईँको लाखौँ करोड रुपियाँ पर्नेको होइन सामानहरू हुन्छ नि होइन, त्यो जचाउने सामानहरू, ती सामानहरू तपाईँको उस्तै तपाईँको भित्रभित्र सेटिङ गरेर होइन अलिकति बिग्रेको बहानामा नबनाइकन होइन, नबनाइकन त्यो के हुन्छ भन्दाखेरि त्यत्तिकै लथालिङ्गै तपाईँको महिनौ दिन राखिन्छ। र अब के हुन्छ त्यसलाई चाहिँ तपाईँको अब बिग्रेको बनाउन सक्ने भनेर अब नयाँ के अरे तपाईँको टेन्डर हालेर नयाँ ल्याइन्छ। अनि त्यो पुरानोलाई त फ्याल्नु पऱ्यो होइन, त्यसलाई चाहिँ कबाडी भाउमा फ्यालिन्छ देखावटी रूपमा चाहिँ, तर भित्र फेरि त्यो सेटिङ भएर कुनै प्राइभेट हस्पिटलहरूले किन्यो भने त त्यो त जो पाइदिएर किनेर काम छैन भनेपछि त्यो प्राइभेटले चाहिँ सस्तो तरिकाले किन्छ, भित्र फेरि त्यहाँनिर चलखेल। हेर्नुहोस् है, जता हेऱ्यो चलखेल। भनेपछि हस्पिटलको जस्तो यो अवस्थामा त तपाईँको यो नेताहरूले छोडेको अवस्था छैन होइन, त्यहाँभित्र यस्तो अवस्था छ भने अनि अरू ठाउँमा त के होला